26 दिनमै गृहमन्त्रीबाट बाहिरिए सुधन गुरुङ, गृह मन्त्रालय अब बालेनकै हातमा। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने भन्दै बाहिरिएका सुदन गुरुङमाथि उच्च स्तरीय छानबिनको तयारी, रासोपामा झट्का। दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। यति बेला हामी यहाँहरू माझ गृह मन्त्रालय सम्हालेको 26 दिनमै सुधन गुरुङले राजीनामा दिएको ब्रेकिङ खबरका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। सम्पत्ति विवरण सार्वजनिक गर्दादेखि नै आलोचनामा घेरिएर फेवातालको जग्गा हुँदै दीपक भट्टसँगको कम्पनीको साझेदार रहेको आरोप लागेपछि अन्ततः सुदन गुरुङले भर्खरै सुरु भएको गृहमन्त्रीको यात्रा अहिलेलाई भने 24 दिनमै टुङ्ग्याएका छन्। उनले सामाजिक सञ्जालबाट आफ्नो राजीनामाको घोषणा गरेका हुन्। चौतर्फी रूपमा आलोचना र विपक्षी दलहरूदेखि लिएर सडकमा समेत उनको राजीनामाको माग बढेपछि अन्ततः गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएका हुन्। विवादित व्यवसायी रहेका दीपक भट्टसँग उनको सेयर साझेदारी देखिएको थियो भने सेयर कारोबारमा मुछिएको आरोप लागेकाले पनि गुरुङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई राजीनामा बुझाएका हुन्। उनले आफ्नो राजीनामा बारेमा सामाजिक सञ्जालबाट जानकारी गराएका छन्। प्रधानमन्त्री शाहले भने आफू नियुक्त भएकै दिन चैत्र 13 गते मन्त्री परिषद गठन गरेका थिए। सोही दिन गुरुङलाई गृहमन्त्रीमा नियुक्त गरिएको थियो। सुरुवाती दिनमा नै उच्च पदस्थ कर्मचारीहरूलाई पक्राउ गरेर निकै चर्चा कमाएका गुरुङ पछिल्लो समय भने आलोचनाको केन्द्रमा परेका थिए। रासोपा सभापति रवि लामिछानेसँगको छलफल पछि गुरुङले प्रधानमन्त्री बालेन्द्र शाह समक्ष राजीनामा बुझाएको खुलेको छ। चैत्र 13मा बालेन्द्र शाह नेतृत्वको सरकारमा गुरुङ गृहमन्त्री बनेका थिए। बिचौलियासँग साँठगाँठ गरी अकुत सम्पत्ति आर्जेको आरोप लागेपछि उनलाई बर्खास्त गर्न प्रधानमन्त्री शाहलाई चौतर्फी रूपमा दबाब बढेको थियो। सत्ताधारी दल रासोपाकै नेताहरूसहित विपक्षी दलका नेताहरूले पनि गुरुङले राजीनामा दिनुपर्ने माग गरिरहेका थिए। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग गुरुङको व्यापारिक साझेदारी रहेको देखिएको थियो। उनले जेएनजी आन्दोलनपछि मात्रै 50 लाखको सेयर खरिद गरेको देखिएको थियो। गुरुङले आफूमाथि लगाइएको आरोपहरू झुट्टा रहेको बताउँदै आएका छन्। यद्यपि छानबिनमा सघाउन राजीनामा दिएको पनि उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। सुदनले स्वार्थको द्वन्द्व नहोस् भनेर आफूले राजीनामा दिएको पनि उल्लेख गरेका छन्। उनले भनेका छन्, मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा पनि कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृह मन्त्रालयबाट गृहमन्त्रीको पदबाट राजीनामा दिएको छु भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। उनले अगाडि लेखेका छन्, म सुधन गुरुङ मिति 2082 चैत्र 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारीपूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा पनि लिएको छु। मेरो लागि पदभन्दा ठूलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गर्दै उठिरहेको जेएनजी आन्दोलनले पनि यही नै सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानीको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै पनि असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ, प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा सबै उभिनुपर्छ। कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्विट सेयर छ बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ। पहिलो पटक मन्त्री परिषद गठन हुँदा उनी तेस्रो मर्यादा क्रममा थिए।
त्यसपछि मर्यादा क्रम परिवर्तन हुँदा उनी पाँचौं स्थानमा थिए। यसअघि गुरुङको सम्पत्ति विवरण र त्यस सम्बन्धी उठेका प्रश्नहरूमा उनले दिएको स्पष्टीकरण अपेक्षाकृत चित्त बुझ्दो नदेखिएको भन्दै आलोचना भएको थियो। भदौ 23 र 24 का घटनापछि एकाएक चर्चामा आएका सुधन गुरुङ अघिल्लो सरकारका पालादेखि नै प्रभावशाली व्यक्तिका रूपमा चिनिन थालेका थिए। फागुनको चुनावमा रासोपाको टिकट लिएर गोर्खाबाट जितेर आएपछि बालेनले उनलाई गृहमन्त्री बनाएका थिए। तर उनको कार्यशैली सुरुबाटै विवाद रहित भने बन्न सकेको थिएन। पछि सम्पत्ति विवरण सार्वजनिक भएपछि उनी झनै गम्भीर प्रश्नहरूको घेरामा परे। उनको सम्पत्तिको स्रोतलाई लिएर प्रश्नहरू उठेका छन्। यसबीच गुरुङले नेतृत्व गरेको गैर सरकारी सामाजिक संस्था हामी नेपाल र उनको व्यक्तिगत खाता बीच भएको भनिएको रकम आवागमन पनि छानबिन गर्न माग उठेको छ। लघु बीमा कम्पनीको सेयर खरिदका सन्दर्भमा कर्जा लिएको दावी गरिए तापनि लगानी अघि नै तेस्रो पक्षबाट ठूलो रकम खातामा आएको देखिनुले थप प्रश्न उठाएको छ। यसका अतिरिक्त सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा निगरानीमा रहेका व्यक्तिसँग आर्थिक कारोबार देखिनु पनि स्वार्थको द्वन्द्वसँग सम्बन्धित चिन्ताको विषय रहेको धेरैको बुझाइ छ। यसअघि भने सभापति रवि लामिछानेको सिफारिसमा मन्त्री दीपक शाहलाई राइट टु रिकलको प्रयोग गरी बालेनले हटाएका थिए। यसैबीच प्रधानमन्त्री बालेन शाहले गृह मन्त्रालय आफैसँग राख्ने भएका छन्। गृहमन्त्रीबाट गुरुङले दिएको राजीनामा स्वीकृत गरेका प्रधानमन्त्री बालेनले तत्काल गृहमन्त्री नियुक्त नगर्ने भनेका हुन्। तत्कालका लागि उहाँले गृह मन्त्रालय आफैसँग राख्नुहुनेछ, प्रधानमन्त्री कार्यालय स्रोतले भनेको छ। यस्तै सुधन गुरुङ जोडिएको विवाद बारेमा छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्ने पनि प्रधानमन्त्रीको तयारी छ। उक्त समितिले नै प्रतिवेदन नबुझाउँदासम्म गृह मन्त्रालय आफैसँग राख्ने र दोषी नदेखिए पुनः गुरुङलाई नै गृह मन्त्रालयको जिम्मा दिने प्रधानमन्त्रीको योजना रहेको स्रोतले जनाएको छ। अहिले प्रधानमन्त्री बालेनसँग रक्षा मन्त्रालयको समेत जिम्मेवारी रहेको छ।